हामी यसलाई एकदमै इन्करेज गर्छौँ। जहाँ चाहिँ भ्रष्टाचार, भाइ भतिजा, ब्याकडोर एन्ट्री यो जुन चाहिँ भएको छ, जहाँ चाहिँ आफ्नो नियुक्तिको लागि पैसाहरू खर्च गर्नु परेको छ। अनि यो होइन कि हेर्नुहोस्, यो टिचर अपोइन्टमेन्टमा कतिजना त सिन्सियरली पनि गरेको छ नि त, उहाँहरूलाई त हामी खडा हुन्छ उहाँहरूको लागि, उहाँहरू सुर्ताइ नगरे पनि हुन्छ जसले चाहिँ राम्ररी पाएको छ। तर जसले चाहिँ ब्याकडोर भाइ भतिजा गरेको छ, हाम्रो party welcomes any move that is against corruption. अनि म स्टेट गभर्मेन्टलाई पनि भन्छु, ममता ब्यानर्जीज्यूलाई, जस्तो पार्थ च्याटर्जीलाई भेटायो, निकालिहाल्यो, पार्टीबाट निकाल्यो, यही खाले कन्सेप्ट चाहिँ तपाईँले दार्जिलिङमा पनि राखिदिनुहोस्। तपाईँकै पार्टीबाट होस्, तपाईँकै पार्टीको उठबसमा बस्ने मान्छे होस्, इडी आएर उनीहरूलाई उयो गऱ्यो भने चाहिँ प्लिज म्याडम उहाँहरूलाई बचाउने काम नगर्नुहोस्, होइन। अनि जो चाहिँ इमान्दारपूर्वक गरेको छ, होइन, उहाँहरूलाई हामी पनि सपोर्ट गर्छौँ, हामी पनि सपोर्ट। तर जसले चाहिँ भ्रष्टाचार गरेको छ, चिठी लेखेर पैसा खाएर नियुक्तिहरू दिएको छ, उनीहरूलाई इडी आओस् कि सिबिआई आओस्, हाम्रो पार्टीले खुल्ले आम welcome गर्छ। अनि म स्टेट गभर्मेन्टलाई पनि भन्छु, तपाईँको उठ बसमा बस्ने मान्छेहरूलाई चाहिँ स्टेट गभर्मेन्टले प्रोटेक्ट नगर्नुहोस्। Let the law take its own course. अस्ति हामीलाई हाम्रो सबैजनाको एउटा ओथ टेकिङ सेरेमनीमा गभर्नर त्यसताक, आज भाइस प्रेसिडेन्ट, इन्डियाको भाइस प्रेसिडेन्टले भनेको छ, जिटिएमा पहिलाको चोटि जे जे काम बिग्रेको छ त्यो ढाकछोप गर्नु नखोज्नु, law will take its own course. म आउँदो दिनमा पत्रचार उहाँलाई पनि गर्छु कि उहाँले जुन चाहिँ बाचा गरेको थियो गभर्नरको हैसियतमा, आज भाइस प्रेसिडेन्टको हैसियतमा उहाँले उहाँको बाचा कि करप्सन, इलिगल एक्टिभिटिज, लबाट को पनि भाग्नु सक्दैन, प्राइम मिनिस्टरै होस्, गभर्नर नै होस्, प्रेसिडेन्टै होस्, जिटिए केयरटेकर चेयरम्यानै होस्, law will take its own course भनेर उहाँले हामीलाई सबैजना सभासदको अगाडि उहाँले बाचा गरेको थियो। यो बाचाको विषयमा पनि उहाँलाई म पत्रचार गर्छु आउने दिनमा।
हुन्छ।